एउटै औषधिको मूल्य पनि कम्पनी अनुसार केही मात्रामा फरक फरक देखिन्छ। यो फरक त देखिन्छ, तर यसको ब्याकग्राउन्ड चाहिँ के हो त, किन फरक देखिन्छ होला भन्ने कुरालाई इन्डस्ट्रियल एस्पेक्ट र मार्केटिङको एस्पेक्टमा बुझ्न खोजेको छौँ। हाम्रो प्यानलिस्टमा हुनुहुन्छ फार्मासिस्ट सञ्जय सिंह दाई। अर्को प्यानलिस्टमा चाहिँ हाम्रो फार्मासिस्ट टेक खत्री हुनुहुन्छ।
अझै पनि हामी चाहिँ केमा अनक्लियर छौँ भन्दाखेरि चाहिँ जेनेरिक प्रोडक्ट र ब्रान्डको चाहिँ डिफ्रेन्सेसमै कन्फ्युज छौँ क्या। अझ फर्स्टमा भन्यो भने कम्पनी वाइज चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कम्पनी वाइजहरू फिजिकल फेसिलिटीहरू, र मेटेरियलहरूको इनोभेटरदेखि ल्याएर एक्सिपेन्टहरू कुन युज गर्नेदेखि ल्याएर अनि एनालाइटिकल मेथडहरूमा चाहिँ कसरी गर्ने, एचपिएलसीहरूको चाहिँ सबै कुराहरू एनालाइटिकल मेथडदेखि ल्याएर एनालाइटिकल मेथडमा चाहिँ युज हुने चाहिँ केमिकलहरूको क्वालिटीहरूदेखि ल्याएर त्यसमा चाहिँ के हुन्छ भन्दा डिफ्रेन्सेसहरू चाहिँ कम्पनी वाइज चाहिँ हुन जान्छ।
र प्रमोसनल सपोर्ट्स भनेको चाहिँ जेनरली डिफ्रेन्ट टाइप्सको हुन्छ। एउटा भनेको एकाडेमिक सपोर्ट भयो भनौँ, जसमा चाहिँ लाइक कन्फरेन्सेस अनि डिफ्रेन्ट रिसर्चहरूमा फन्डिङहरू भयो। अर्को भनेको पेन डायरिज, जुन हामीले एज अ रिमाइन्डरको रूपमा हाम्रो ब्रान्डहरू प्रेसक्राइब होस् भन्ने हिसाबले गरिरहेको हुन्छ। र पर्फर्मेन्स पर्सेन्टेज भनेको चाहिँ यो चाहिँ मार्केटिङ स्टाफको लागि हो। उहाँहरूलाई चाहिँ सर्टेन टार्गेट दिएको हुन्छ in order to increase the sales of the particular product र त्यही आधारमा चाहिँ उहाँहरूले रेमुनेरेसन्सहरू पाउनेहरू हुन्छ। र डिफ्रेन्ट फेसिलिटिजहरू, इन्टरनेसनल टुर्स अनि ग्याजेट्स, गिफ्ट्स अर डिफ्रेन्ट क्याम्पेन्सहरू, टुर प्रोग्राम्सहरू उहाँहरूले पाउनुहुन्छ। यो यदि प्राइसमा केही चेन्जेसहरू आयो या फिर प्राइस सेटिङ बिग्रियो भने चाहिँ कम्पनी नै लसमा हुन सक्ने बिग खतरा भनौँ न, डेन्जर पोइन्ट चाहिँ हुनसक्छ।
नमस्कार, म फार्मासिस्ट हरिओम थापा। मैले चाहिँ काठमाडौँ युनिभर्सिटीबाट ब्याचलर सके पछाडि मार्केटिङ अनि त्यस पछाडि अहिले चाहिँ रिटेल फार्मेसीमा आबद्ध छु। आजको यो सेसनमा हाम्रो प्यानलिस्ट हुनुहुन्छ। यो चाहिँ खास हामीले एक्सपिरियन्स सेयरिङको लागि गरौँ भनेर हो। आजको हाम्रो प्यानलिस्टमा हुनुहुन्छ फार्मासिस्ट सञ्जय सिंह दाई। सो सञ्जय सिंह दाई चाहिँ मार्केटिङको एकदम अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ र टियुबाट ब्याचलर र पियुबाट मास्टर्स गर्नुभएको छ उहाँले। र मार्केटिङको एक्सपिरियन्स पछाडि उहाँ चाहिँ अहिले as a product development officer Asian फार्मामा काम गर्दै हुनुहुन्छ। उहाँ चाहिँ फार्माकोथेराप्युटिक लेक्चरर पनि हुनुहुन्छ र फार्माकोलोजी इन्स्ट्रक्टर पनि हुनुहुन्छ। त्यसै गरी अर्को प्यानलिस्टमा चाहिँ हाम्रो फार्मासिस्ट टेक खत्री हुनुहुन्छ। टेक खत्रीज्यू चाहिँ इन्डस्ट्रियल तर्फका अनुभवी फार्मासिस्ट साथी हुनुहुन्छ। टेकले चाहिँ काठमाडौँ युनिभर्सिटीबाटै हामीसँगै नै ब्याचलर इन फार्मेसी गरेका हौँ। त्यस पछाडि उहाँ चाहिँ क्युबिडीमा आबद्ध हुनुभएको छ as a production officer. Production अफिसरबाट senior production officer हुँदै अहिले चाहिँ एसिस्टेन्ट प्रोडक्सन म्यानेजर भइसक्नु भएको छ र साथसाथै मास्टर्स इन फार्मेसी पनि लगभग उहाँले चाहिँ सकाउने अवस्थामा हुनुहुन्छ है। र आजको डिस्कसनमा चाहिँ सके हामीले एउटै औषधिको मूल्य पनि कम्पनी अनुसार केही मात्रामा फरक फरक देखिन्छ। यो फरक त देखिन्छ, तर यसको ब्याकग्राउन्ड चाहिँ के हो त, किन फरक देखिन्छ होला भन्ने कुरालाई इन्डस्ट्रियल एस्पेक्ट र मार्केटिङको एस्पेक्टमा बुझ्न खोजेको छौँ। त्यसैले यसमा चाहिँ पहिला इन्डस्ट्रियल एस्पेक्टमा कम्पनी कम्पनी वाइजमा एउटै मोलिक्युलको मेडिसिन भए पनि औषधिमा चाहिँ के फरक हुन्छ भन्ने बारेमा केही जानकारीहरू दिनको लागि चाहिँ मैले साथी टेकलाई अब प्लेटफर्म दिएँ। साथी टेक, कृपया आफ्नो अनुभव अनुसारले बताइदिनु होला।
धन्यवाद हरिओम थापाज्यू। ब्याचलर पास गरे पछि चाहिँ त्यसपछि चाहिँ म क्युबिडी फार्मास्युटिकल प्राइभेट लिमिटेडमा चाहिँ जोइन गरेँ। त्यसमा चाहिँ 2 वर्ष चाहिँ म प्रोडक्सन अफिसर काम गरेँ। त्यसपछिको एक वर्ष चाहिँ मैले आरएनडीमा पनि हेरेँ होइन। अनि त्यसपछि 2 वर्ष चाहिँ फेरि ब्याक टु चाहिँ सिनियर प्रोडक्सन अफिसर हुँदै अहिले करेन्टली चाहिँ हालसालै चाहिँ कार्यरत छु। र फोकस गर्ने टपिक भनेको चाहिँ फर्स्टमा चाहिँ हाम्रो चाहिँ जेनेरिक प्रोडक्ट र ब्रान्ड प्रोडक्ट भनौँ न, अथवा चाहिँ इनोभेटरले चाहिँ बनाएको प्रोडक्टहरूको बिचको चाहिँ डिफ्रेन्सेस के छ र त्यो जुन प्रोडक्टहरू अथवा ब्रान्डेड प्रोडक्टलाई चाहिँ हामीले चाहिँ कुनै पनि जेनेरिक प्रोडक्टले चाहिँ सब्सटिट्युट गर्न मिल्छ कि मिल्दैन, कुनै कन्डिसनमा। र त्यसका साथसाथै हामीले बनाउने जेनेरिक प्रोडक्टहरू डिफ्रेन्ट कम्पनीको बिचमा चाहिँ बन्ने जेनेरिक प्रोडक्टहरूको बिचमा चाहिँ प्राइस डिफ्रेन्सेसहरू चाहिँ हुन्छ, के कारणले हुन्छ र त्यसमा चाहिँ के के कुराहरूले चाहिँ के के फ्याक्टरहरूले चाहिँ त्यसलाई चाहिँ असर पार्छ भन्ने कुरामा चाहिँ सर्ट ब्रिफली डिस्कस गर्न गइरहेको छु है। फर्स्टमा चाहिँ हामीले चाहिँ के चाहिँ जान्न जरुरी छ भन्दाखेरि अझसम्म पनि मैले नर्मल्ली चाहिँ हाम्रो अन्डर ग्रेजुएट भाइहरूसँग भाइ बहिनीहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ अझै पनि हामी चाहिँ केमा अनक्लियर छौँ भन्दाखेरि चाहिँ जेनेरिक प्रोडक्ट र ब्रान्डको चाहिँ डिफ्रेन्सेसमै कन्फ्युज छौँ कि। अझ फर्स्टमा भन्यो भने ब्रान्डेड भनेको नर्मली चाहिँ हामीले कस्तो कन्सेप्ट छ भन्दाखेरि यहाँ डिफ्रेन्ट कम्पनीहरूले बनाउनेलाई चाहिँ ब्रान्ड प्रोडक्ट भनेर चाहिँ भन्ने कन्सेप्ट छ होइन। तर त्यो चाहिँ हाम्रो चाहिँ बुझाइमा चाहिँ अलिकति चाहिँ अनक्लियर भएको चाहिँ हो होइन। त्यसमा चाहिँ ब्रान्डेड प्रोडक्ट भनेको चाहिँ नर्मल्ली चाहिँ हाम्रो चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि इनोभेटरले चाहिँ जुन क्लिनिकल ट्रायलदेखि ल्याएर हरेक कुराहरू गरेर चाहिँ जुन चाहिँ प्रोडक्टहरू चाहिँ मार्केटमा चाहिँ लन्च गरेको हुन्छ, त्यो इनिसियल फर्स्ट प्रोडक्टलाई चाहिँ हामीले ब्रान्ड प्रोडक्ट भन्छ होइन। त्यसपछि चाहिँ हामीले अरू लगभग प्याटेन्ट सकिएपछि अथवा चाहिँ प्याटेन्ट किनेर अरू कुनै कम्पनीहरूले चाहिँ त्यही नेमको त्यही डोजेस फर्ममा अथवा चाहिँ अरू फर्ममा बनाउने ड्रगलाई चाहिँ हामीले चाहिँ जेनेरिक ड्रग भनिन्छ होइन। त्यो चाहिँ डिफ्रेन्सेस भयो। अब नर्मल्ली चाहिँ फर्स्ट केसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि ब्रान्ड प्रोडक्टलाई चाहिँ कुनै पनि जेनेरिक प्रोडक्टले चाहिँ सब्सटिट्युट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू चाहिँ हल्का डिस्कस गर्न गइरहेको छु। फर्स्टमा चाहिँ यसमा चाहिँ कन्डिसन एप्लाइड हुन्छ होइन। हामीले फार्मास्युटिकल टर्ममा हेर्ने हो भने चाहिँ बायोइक्विभ्यालेन्ट टर्म भन्ने हुन्छ होइन। यदि चाहिँ कुनै ब्रान्ड प्रोडक्ट र जेनेरिक प्रोडक्टमा चाहिँ के फरक छ भन्ने कुरा त भइसक्यो। यदि कुनै पनि प्रोडक्ट सेम डोजेस फर्ममा होइन, सेम डोजेस फर्म अनि सेम डोज दिँदाखेरि हामीले खाँदाखेरि सेम रेट र सेम एक्सटेन्ट भनेको चाहिँ सेम कन्सन्ट्रेसनमा चाहिँ हाम्रो ब्लडमा चाहिँ एब्जर्ब हुन्छ भनेर सेम भन्दा पनि कम्पेरेटिभ भन्छ होइन। कम्पेरेटिभली चाहिँ सेम एमाउन्टमा चाहिँ एब्जर्ब हुन्छ र सेम एमाउन्ट र सेम रेटमा चाहिँ एब्जर्ब हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ बायोइक्विभ्यालेन्ट प्रोडक्ट भनिन्छ है। हाम्रो नर्मली चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि जेनेरिक प्रोडक्टहरू चाहिँ किन त्यस्तो गरिन्छ भन्दाखेरि कस्ट इफेक्टिभ हुन जान्छ। अलरेडी ब्रान्ड प्रोडक्टहरू चाहिँ क्लिनिकल ट्रायलहरूदेखि ल्याएर इनोभेसन डिफ्रेन्ट क्लिनिकल ट्रायलहरू, प्रि क्लिनिकल ट्रायल, क्लिनिकल ट्रायलहरू फेज पास गर्दा गर्दै प्रोडक्ट डेभलपमेन्टसम्म चाहिँ फेजमा आउँदाखेरि त धेरै नै कस्ट हुन्छ। त्यसको चाहिँ इनिसियल कस्ट पनि फरक पर्न जान्छ। त्यसपछि चाहिँ हामीले चाहिँ अब अलरेडी क्लिनिकल ट्रायल भइसकेको प्रोडक्टलाई चाहिँ हामीले चाहिँ बनाउँदाखेरि चाहिँ सेम क्वालिटीको होस् तर चाहिँ कस्ट इफेक्टिभ होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ जेनेरिक प्रोडक्टको चाहिँ डेभलपमेन्ट गर्छौँ होइन। तर जेनेरिक प्रोडक्टको चाहिँ डेभलपमेन्ट चाहिँ हामीले युज गर्नको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि बायोइक्विभ्यालेन्ट चाहिँ हुनु पर्यो। हामीले खाँदाखेरि चाहिँ सेम रेट र सेम उस एमाउन्टमा चाहिँ एब्जर्ब हुनु पर्यो, त्यसपछि मात्र चाहिँ बायोइक्विभ्यालेन्ट चाहिँ भनिन्छ र त्यो प्रोडक्टहरू चाहिँ हामीले चाहिँ कन्ज्युम गर्न सकिन्छ। तर चाहिँ अघि सब्सटिट्युसनको केसमा चाहिँ त्यो प्रोडक्टलाई चाहिँ सब्सटिट्युट गर्न सकिन्छ कि सकिन्न भन्ने कुरामा चाहिँ फेरि त्यसमा पनि कन्डिसन रहेको छ। के कन्डिसन छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ पोटेन्सीको कुरा हुन्छ। यदि चाहिँ हाम्रो चाहिँ न्यारो थेरापेटिक ड्रग इन्डेक्स छ अथवा चाहिँ एकदमै विशेष क्लास 2, विशेष क्लास 4 को ड्रगहरू छ भनेपछि चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्मल डिफ्रेन्सेसले गर्दा पनि ह्युज डिफ्रेन्स आउन जान्छ। जस्तै वारफ्रिनको केसहरू भयो, फेनिटोइनको केसहरू भयो, स्मल डोज अथवा चाहिँ हाम्रो सिस्टमिक सर्कुलेसनमा चाहिँ स्मल एमाउन्टमा अथवा डिजक्सिनै भनौँ न, स्मल एमाउन्टमा चाहिँ ड्रगको चाहिँ डिफ्रेन्स हुँदा पनि त्यसले गर्ने फार्माकोलोजिकल इफेक्टहरू, फार्माकोकाइनेटिक इफेक्टहरू त डिफ्रेन्स हुँदा जान्छ। त्यसका कारणले त्यस्तो केसमा चाहिँ हामीले चाहिँ ब्रान्ड सब्सटिट्युसन गर्नु हुँदैन भन्छ। किन भन्दाखेरि स्मल डिफ्रेन्स ह्युज डिफ्रेन्स हुने भएको कारणले चाहिँ त्यस्तो केसमा चाहिँ नर्मली चाहिँ ब्रान्ड सब्सटिट्युसन गर्नु हुँदैन होइन। नर्मली चाहिँ अब विशेष क्लास 1हरू अथवा चाहिँ लो पोटेन्सीको ड्रगहरूको केसहरूमा चाहिँ त्यसमा पनि पेसेन्टहरूको चाहिँ कन्सेन्ट ल्याएर होइन, डक्टर फिजिसियनको चाहिँ कन्सेन्ट ल्याएर त्यसरी चाहिँ ब्रान्ड सब्सटिट्युसन चाहिँ गर्दा बेटर हुन्छ भन्ने कुराहरू चाहिँ ब्रान्ड सब्सटिट्युसन र उसमा रहेको छ होइन। र स्पेसल्ली अब अझ नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ कुनै पनि ड्रगहरू चाहिँ बायोइक्विभ्यालेन्ट गरेको हुँदैन। नेपालमा चाहिँ अहिले चाहिँ जेनेरिक प्रोडक्टको प्रिस्क्रिप्सन भन्ने कन्सेप्ट चाहिँ एकदमै एकदमै चलिरहेको छ होइन। तर चाहिँ एज अ फार्माकोकाइनेटिक्स, एज अ इन्डस्ट्रियलको स्टुडेन्ट, मास्टर इन इन्डस्ट्रियल फार्मेसी, फार्माकोकाइनेटिक्सको बारेमा अलिकति बढी नलेज भएको हिसाबले हेर्ने हो भने हामीले चाहिँ कुनै पनि प्रोडक्टमा चाहिँ बायोइक्विभ्यालेन्ट गरेको पाइँदैन। यदि बायोइक्विभ्यालेन्ट गरेको छैन भने नर्मली हामीले डिजोल्युसन कम्पेयर गरेर मात्र होइन ब्रान्ड सब्सटिट्युसन गर्दा उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यो कारणले हामीले सब्सटिट्युसन गर्ने तर कन्डिसनहरू हेरेर अनि त्यसपछि यदि बायोइक्विभ्यालेन्ट गरेको छ कि छैन, पेसेन्टको चाहिँ हेल्थ कन्डिसन कस्तो छ होइन। अब अझ कस्तो हुन्छ भन्दाखेरि नर्मल्ली चाहिँ हाम्रो चाहिँ जेनेरिक प्रोडक्ट र ब्रान्ड प्रोडक्टमा एक्सिपेन्टहरूको फरक हुँदै जान्छ। त्यो एक्सिपेन्टहरू चाहिँ पेसेन्टलाई चाहिँ एलर्जिक रियाक्सन हुन्छ कि हुँदैन, त्यो पेसेन्टसँग सस्पेक्टेबल छ कि छैन पेसेन्टसँग, त्यो पनि हामीले चाहिँ ब्रान्ड सब्सटिट्युसन गर्ने बेलामा त्यो कुराहरू पनि ध्यान दिनुपर्नेछ होइन। र अब म चाहिँ दोस्रो टपिकतिर चाहिँ म जान चाहन्छु। दोस्रो टपिकमा रहेको थियो, त्यसमा चाहिँ हाम्रो प्राइस डिफ्रेन्सेस चाहिँ के कारणले हुन्छ। नर्मली चाहिँ अब डिफ्रेन्ट कम्पनीहरूले चाहिँ सेम जेनेरिक प्रोडक्टहरू चाहिँ बनाएको हुन्छ, तर पनि हामीले हेरिरहेको हुन्छौँ प्राइस वाइज चाहिँ हल्का डिफ्रेन्सेसहरू चाहिँ हुन्छ नै होइन। तर अहिलेको कन्टेक्समा चाहिँ नर्मल्ली अहिलेको कन्टेक्समा हेर्दाखेरि चाहिँ हामीले चाहिँ यदि कुनै पनि प्रोडक्टहरू फर्स्ट नेसनल ब्रान्ड छ भनेपछि अथवा चाहिँ नेसनल ब्रान्ड छ भनेपछि नर्मल्ली चाहिँ हामीले चाहिँ प्राइजहरू चाहिँ एलोकेसन गर्न पाउँछ होइन। नत्र चाहिँ यदि चाहिँ अलरेडी हाम्रो चाहिँ नेपाल अथवा नेसनलमा चाहिँ एक्जिस्टेड प्रोडक्टहरू छ भने चाहिँ अहिले चाहिँ कस्तो छ भन्दाखेरि प्राइस कम्पेरिजन हुन्छ। यदि चाहिँ कुनै प्रोडक्टको चाहिँ पर ट्याब्लेट चाहिँ 8 रुपियाँ थियो भनेपछि नर्मल्ली चाहिँ हामीले त्यसमा चाहिँ लिमिट हुन्छ होइन, लिमिटभन्दा चाहिँ बढी प्राइस राख्न पाउँदैन, प्राइस कम्पेरिजन दिनै पर्ने हुन्छ। जस्तै कि अब एकदमै पहिला अब एकदमै कुनै कम्पनीको चाहिँ थोरै, कुनै कम्पनीको एकदमै धेरै त्यस्तो हुन्थ्यो भनेपछि अहिले चाहिँ हामीले चाहिँ यदि चाहिँ कुनै पनि अब मार्केटमा चाहिँ 8 रुपियाँमा कुनै औषधिहरू एभाइलेबल छ भनेपछि हामीले चाहिँ त्यो औषधिलाई चाहिँ 15-16 रुपियाँ राखेर पठायो भनेपछि डिडिएले हामीलाई चाहिँ लाइसेन्स नदिन पनि सक्छ। त्यो अवस्थामा चाहिँ छ। तर पनि यसमा चाहिँ के बाध्यता छ भन्दाखेरि तर कम्पनी वाइज चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कम्पनी वाइजहरू फिजिकल फेसिलिटीहरू, र मेटेरियलहरूको इनोभेटरदेखि ल्याएर एक्सिपेन्टहरू कुन युज गर्नेदेखि ल्याएर अनि एनालाइटिकल मेथडहरूमा चाहिँ कसरी गर्ने, एचपिएलसीहरूको चाहिँ सबै कुराहरू एनालाइटिकल मेथडदेखि ल्याएर एनालाइटिकल मेथडमा चाहिँ युज हुने चाहिँ केमिकलहरूको क्वालिटीहरूदेखि ल्याएर त्यसमा चाहिँ के हुन्छ भन्दा डिफ्रेन्सेसहरू चाहिँ कम्पनी वाइज चाहिँ हुन जान्छ। यदि कुनै प्रोडक्ट आइपी ग्रेड छ अथवा चाहिँ बिपी ग्रेड छ भनेपछि आइपी ग्रेडको लागि युज गर्ने केमिकल्सहरू र बिपी ग्रेडको लागि युज गर्ने केमिकल्सहरूमा चाहिँ तपाईँको प्राइसमा चाहिँ भेरिएसन हुन जान्छ। कुनै प्रोडक्ट चाहिँ यदि चाहिँ बिपी ग्रेड छ भने अथवा र मेटेरियलहरू बिपी ग्रेड छ भने तिनीहरूको चाहिँ हाम्रो चाहिँ इनिसियल कस्ट र मेटेरियलको कस्टदेखि ल्याएर एनालाइटिकलको चाहिँ एनालाइटिकल मेथडमा चाहिँ युज हुने केमिकलहरूको चाहिँ कस्टहरूदेखि ल्याएर त्यो चाहिँ एक्सपेन्सिभ हुन जान्छ। हामीले चाहिँ यदि चाहिँ कुनै पनि प्रोडक्ट चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ हामीले चाहिँ धेरै म्यानुफ्याक्चरिङ अथवा इनिसियल इन्भेस्टमेन्टमा चाहिँ धेरै गऱ्यो भने धेरै चाहिँ हाम्रो चाहिँ लाग्यो भनेपछि त्यही अनुसार नै चाहिँ प्राइस हामीले चाहिँ राख्ने गर्ने हुन्छ। तर त्यसको कम्पेरिजन चाहिँ हाम्रो नेपालमा के हुन्छ भन्दाखेरि अरू प्रोडक्टहरूसँग कम्पेयर हुन्छ। कुनै आइपी होला, आइपीमा छ भने त्यसको केमिकलहरूदेखि ल्याएर र मेटलहरूदेखि ल्याएर त्यसको चाहिँ अलिक कम पर्न सक्छ। त्यो कारणले चाहिँ प्राइस डिफ्रेन्सेस हुन चाहिँ जान्छ। र रह्यो एक्सिपेन्टहरूको चाहिँ क्वालिटीको कुरा हुन्छ। एक्सिपेन्टहरू पनि अब जस्तै भनौँ डाइल्युन्ट कुन युज गरेको छ, त्यसमा पनि कुन ग्रेडको युज गरेको छ होइन, फिलरहरू अनि त्यसपछि डिजोल्युसन इन्हान्सरहरूदेखि ल्याएर फ्लेभरिङ एजेन्टहरूदेखि ल्याएर अनि पेसेन्ट कम्प्लायन्स बनाउनको लागि के के एक्सिपेन्टहरू युज गरेको छ, त्यसको चाहिँ क्वालिटी के छ, त्यसमा चाहिँ अब भेरिएसन चाहिँ हुन जान्छ। त्यसमा चाहिँ अब कम्पनी वाइज चाहिँ कस्ट अथवा कस्ट अफ म्यानुफ्याक्चरिङ चाहिँ भेरिएसन हुन जान्छ। त्यो कारण
कस्ट अफ म्यानुफ्याक्चरिङले गर्दाखेरि चाहिँ कस्ट अफ प्रडक्ट पनि चेन्ज हुन सक्छ कम्पनी वाइज भन्ने कन्सेप्ट दिनुभयो।
हुन जान्छ।
ओके, हामीले लगभग इन्डस्ट्रियल बेसिक एस्पेक्ट त हामीले बुझ्यौँ। अब मार्केटिङ एस्पेक्टबाट बुझ्नको लागि चाहिँ म सञ्जय सिंह दाईलाई आफ्नो अनुभवहरू हामीसँग साटिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सञ्जय दाई, you can unmute and share your experience please.
मलाई सुनिरहनु भएको छ?
सुनिरहेको छु दाई, ठिक छ।
ठिकै छ। मलाई दिएको टपिक चाहिँ pricing technique as per marketing research अनि ब्रान्ड भ्याल्यु, कम्पनी भ्याल्यु भन्ने पोइन्ट्स थियो।
अनि marketing cost affecting the price of different brands, अनि अब इम्पोर्टेन्स अफ लिफलेट सँगै प्रमोसनल एस्पेक्ट्स अनि पर्फर्मेन्स अफ मार्केटिङ इन्डिभिजुअल भन्ने कुराहरू थियो होइन। जसमा चाहिँ अघि प्राइसिङ रिलेटेडको उहाँले पनि भनिसक्नु भएको छ। इन्डस्ट्रियल एस्पेक्टमा डिफ्रेन्ट एडभान्समेन्ट इन टेक्नोलोजी र डिफ्रेन्ट र मटेरियलदेखि लिएर डिफ्रेन्ट फर्मुलेसन र फार्माकोपियल स्ट्यान्डर्ड्सले पनि प्राइसेसहरूलाई चाहिँ एफेक्ट पर्छ भन्ने कुराहरू थियो भने मार्केटिङ एस्पेक्टमा हेर्ने हो भने चाहिँ प्राइस फ्याक्टर भनेको चाहिँ त्यो ब्रान्ड भ्याल्युले डिटर्मिन गर्छ जेनरली, र मोस्ट अफ the brand भ्याल्युमा आउँछ प्रडक्टको involvement based on the speciality of different doctors or the prescriber भनौँ न। त्यसले पनि प्राइसलाई डिटरमाइन गर्न सक्छ र कुन स्पेसलिटीमा त्यो ब्रान्ड चाहिँ बढी स्पेक्ट्रममा युज हुनसक्छ, त्यसले पनि त्यसको प्राइसलाई इभेन्चुअली एफेक्ट पनि गर्न सक्छ। जस्तै if you see the most renowned brand in PPI segment, जस्तै एसियनकै प्यान्टप भनौँ, यो मोलिक्युलले चाहिँ डिफ्रेन्ट स्पेसलिटीलाई एट वान्स टार्गेट गर्न सक्छ। त्यही भएर नै यो मोलिक्युल इटसेल्फलाई चाहिँ नेपाल गभर्मेन्टले नै प्राइस सिलिङमा राखेको छ। त्यस्तै गरेर यस्तै खालको मोलिक्युल अरू पनि एन्टिबायोटिक्सहरू छन् र डिफ्रेन्ट ओटिसी स्पेसलिटी ड्रगहरू छ, जसलाई चाहिँ गभर्मेन्टले पनि डिफ्रेन्ट स्पेसलिटीलाई हिट गर्न सक्छ र यसको चाहिँ म्यासिभ सेल हुनसक्छ भन्ने हिसाबले चाहिँ प्राइसलाई कन्ट्रोल गर्ने हिसाबले चाहिँ प्राइसलाई डिटर्मिन गरिरहेको हुन्छ। त्यो अर्को भनेको कम्पनी भ्याल्यु। कम्पनी भ्याल्युमा चाहिँ जेनरली कस्तो आउँछ भन्दाखेरि चाहिँ कम्पनीले कतिको टर्नओभर गर्न सक्छ त्यसको हिसाबले पनि प्राइसहरूलाई प्रोजेक्सन गरिएको हुन्छ र प्लानिङ गर्दाखेरि पनि त्यही अनुसारले त्यो मोलिक्युल चाहिँ अबको 5-10 इयर्समा चाहिँ कतिको ग्रो हुनसक्छ भन्ने प्रोजेक्सनको हिसाबले पनि प्राइसिङहरू प्लान गरिएको हुन्छ अगाडि नै। र अरू कुरा भनेको त सेकेन्ड्री कुराहरू हो, टेक्निकल एस्पेक्टमा लाग्ने प्राइसेसहरू र फर्मुलेसन्सको एस्पेक्टमा। र जब प्राइस सेट गरिन्छ इन अ मार्केटिङ टिम, त्यो चाहिँ उहाँले भन्नुभएको जस्तै अघि हाम्रो प्रिभियस सेसनमा प्राइस कम्पेरिजन हुन्छ र डोमेस्टिक कम्पनीले प्राइस सेट गर्दाखेरि चाहिँ डोमेस्टिकमै अलरेडी अभाइलेबल मोलिक्युल हो भने चाहिँ एटलिस्ट 3 डिफ्रेन्ट ब्रान्डसँग चाहिँ कम्पेयर गरेर गरिएको एनालिसिस चाहिँ हामीले डिडिएमा मार्केटिङ लाइसेन्स लिने बेलामा बुझाउनु पर्ने हुन्छ र त्यो चाहिँ प्राइस कम्पेरेबल्स भनिन्छ त्यस्तो टर्म्सलाई चाहिँ। र त्यो प्राइस चाहिँ not less than or equivalent हुनुपर्छ डोमेस्टिक रेन्जमा चाहिँ जेनरली, र धेरै डेभिएट भएको हुनु भएन। ब्रान्ड कम्पेरिजन गरिरहेको हुन्छ जेनरली डोमेस्टिक ब्रान्ड्सहरूमा पनि एटलिस्ट 3 डिफ्रेन्ट ब्रान्ड्सहरूसँग कम्पेयर गरेर चाहिँ हामीले प्राइस को लागि एप्लाई गरिन्छ। र यदि त्यो चाहिँ फर्स्ट ब्रान्ड इन नेपाल हो, जस्तै हाम्रै मिराबेग्रोन भनौँ, Miracin, which was the first brand in our country, त्यस्तो बेलामा चाहिँ प्राइसहरू सेट गर्दाखेरि चाहिँ फरेन म्यानुफ्याक्चरर्सहरूको प्राइसहरूलाई रिफरेन्सको रूपमा लिइन्छ अनि ती अप्सन्समध्ये एउटा अप्सन छ भन्ने हिसाबले राखिदिनुहुन्छ। अनि जुन ब्रान्ड फर्स्टमा आयो टेन्टेटिभली त्यो प्राइसभन्दा हाइक गरेर प्राइस चाहिँ राख्न नमिल्ने भन्ने प्रावधान पनि छ डिडिएमा, तर त्योभन्दा मुनि चाहिँ अरू जुनसुकै कम्पनीले पनि राख्न सक्छ। र यदि त्योभन्दा माथि राख्न, त्यो प्राइसभन्दा माथि प्राइस राख्नुपर्ने देखिन्छ भने चाहिँ उहाँहरूलाई जस्टिफिकेसन्सहरू दिनुपर्ने हुन्छ। लाइक इन्डस्ट्रियल एस्पेक्टमा एडभान्समेन्ट छ हाम्रो होइन, एक्सिपिएन्ट वाइजमा फाइननेसहरू छ, टेक्नोलोजी एस्पेक्टमा केही एडभान्समेन्ट छ, प्याकिङ भन। सो डिफ्रेन्ट फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ मार्केटिङ टर्म्समा चाहिँ प्राइसहरू चाहिँ चेन्ज हुन सक्छ।
अर्को भनेको चाहिँ इन्फर्मेसन एलबिएल्स भनौँ र इन्फर्मेसन लिफलेट्स र प्याकेजिङ इन्सर्ट चाहिँ एभ्री फिनिस प्रडक्टमा हुनुपर्छ, जसमा चाहिँ डिडिएले नै ड्रग स्ट्यान्डर्ड रेगुलेसन्स अन्तर्गत चाहिँ प्याकेजिङ इन्सर्ट्सहरूलाई चाहिँ म्यान्डेटरी गराएको छ। र त्यसमा चाहिँ मोलिक्युलको फार्माकोलोजी र स्पेसल टर्म्स 13 डिफ्रेन्टहरू छ, जसमा चाहिँ त्यो लिफलेट्स चाहिँ ओके हुनुपर्छ। र कुनै पनि मोलिक्युलको लिफलेटमा चाहिँ फार्माकोलोजिकल साइड इफेक्ट, त्यसको बेसिक फार्माकोकाइनेटिक प्यारामिटर, डोजिङ र इन्डिकेसन्सहरू त्यो खुलाएको हुनुपर्छ। त्यो भयो। र लिफलेट्स अर एलबिएल्स भनेको चाहिँ मार्केटिङ टर्म्समा भन्ने हो भने चाहिँ हामीले चाहिँ प्रेसक्राइबर र रिटेल फार्मेसीहरूलाई टार्गेट गरेर बनाइरहेको हुन्छ। र लिफलेट र एलबिएल्सहरू चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ। एउटा भनेको चाहिँ प्रेसक्राइबरलाई अवेर गर्ने हिसाबले, लाइक मेडिकल्ली उसलाई हेल्प होस् डोजिङ गर्नलाई या फिर औषधि चलाउनलाई नै उसलाई सजिलो होस्, सहज होस् भन्ने हिसाबले बनाइएको हुन्छ। अर्को भनेको चाहिँ विशेषतः जानकारीमूलक, जस्तै कम्पनीमा हाम्रो यो नामको औषधि छ भन्ने हिसाबले त्यो चाहिँ जेनरली रिटेलर्स अर इभन प्रेसक्राइबर्सहरूलाई पनि कतिपय बेलामा उहाँहरूले झुक्किन सक्नुहुन्छ या बिर्सिन सक्नुहुन्छ र उस्तै उस्तै ब्रान्डको कारणले गर्दाखेरि चाहिँ सरी उहाँहरू अल्मलिन सक्नुहुन्छ। त्यो हिसाबले जानकारीमूलक रूपमा बनाइएको हुन्छ। र प्रमोसनल सपोर्ट्स भनेको चाहिँ जेनरली डिफ्रेन्ट टाइप्सको हुन्छ। एउटा भनेको एकाडेमिक सपोर्ट भयो भनौँ, जसमा चाहिँ लाइक कन्फरेन्सेस अनि डिफ्रेन्ट रिसर्चहरूमा फन्डिङहरू भयो। अर्को भनेको पेन डायरिज, जुन हामीले एज अ रिमाइन्डरको रूपमा हाम्रो ब्रान्डहरू प्रेसक्राइब होस् भन्ने हिसाबले गरिरहेको हुन्छ। र पर्फर्मेन्स पर्सेन्टेज भनेको चाहिँ यो चाहिँ मार्केटिङ स्टाफको लागि हो। उहाँहरूलाई चाहिँ सर्टेन टार्गेट दिएको हुन्छ in order to increase the sales of the particular product र त्यही आधारमा चाहिँ उहाँहरूले रेमुनेरेसन्सहरू पाउनेहरू हुन्छ। र डिफ्रेन्ट फेसिलिटिजहरू, इन्टरनेसनल टुर्स अनि ग्याजेट्स, गिफ्ट्स अर डिफ्रेन्ट क्याम्पेन्सहरू, टुर प्रोग्राम्सहरू उहाँहरूले पाउनुहुन्छ। यो चाहिँ ओभरअल हिसाबलाई मार्केटिङ पोइन्ट अफ भ्यूमा हेर्ने हो भने चाहिँ मलाई दिएको टपिक चाहिँ लगभग एन्ड नै हुन्छ। र प्राइसिङ टेक्निक चाहिँ very important part of the marketing team हो र यसमा चाहिँ एकजनाको मात्रै रोल हुँदैन। यसमा चाहिँ फिल्ड फोर्सको अनि डिफ्रेन्ट सर्वेहरूको इक्वल्ली इनपुट हुन्छ प्राइस सेट गर्नको लागि, like market survey, industrial survey र pharmaco economic, complete pharmaco economic analysis चाहिँ रिक्वायर हुन्छ in order to set price of the product। र यदि प्राइसमा केही चेन्जेसहरू आयो या फिर प्राइस सेटिङ बिग्रियो भने चाहिँ कम्पनी नै लसमा हुन सक्ने बिग खतरा भनौँ न, डेन्जर पोइन्ट चाहिँ हुनसक्छ। सो प्राइसिङ टेक्निक चाहिँ एकदम नै इम्पोर्टेन्ट हो र यसले चाहिँ यो सेट गर्नुभन्दा अगाडि चाहिँ इन्डस्ट्रीको प्रोफेसनलहरूसँग टाइअप र आरएनडी डिपार्टमेन्ट र क्युए स्पेसल्ली सबैको समन्वयन र कोअर्डिनेसन छ। I think मेरो पोइन्ट्सहरू सक्यो र कभर भयो। कुनै भएको छैन भने चाहिँ you can remind.
ठिक छ दाइ, तपाईँले दिनुभएको एकदम इन्फर्मेसन सटिक एन्ड होइन टु the point नै छ, सबै कुराहरूलाई इन्क्लुड गर्नुभएको छ। सो एउटा कुरा चाहिँ जस्तो टेक साथी टेकले चाहिँ इन्क्लुड गर्नुभएको थियो, जस्तो सब्सटिट्युसनलाई चाहिँ यदि न्यारो थेराप्युटिक एजेन्ट हो भने सकेसम्म ब्रान्ड सब्सटिट्युसन नगरौँ र यदि न्यारो थेराप्युटिक एजेन्ट होइन भने जसरी चाहिँ मोलिक्युल वाइज आएको हुन्छ त्यसमा सब्सटिट्युसन गर्नमा खासै इस्यु नदेखिन सक्छ। अब एक्सिपिएन्ट वाइज डिफ्रेन्स देखिँदाखेरि कसैलाई एलर्जिक रहेछ अथवा केही रहेछ भने त्यो अनुसारले फरक देखिनु छुट्टै कुरा हो भन्ने कुरा भयो होइन। त्यसमा चाहिँ मार्केटिङ एस्पेक्टबाट के भन्नुहुन्छ दाइ, त्यसमा चाहिँ कतिको गुड अर ब्याड?
गुड र ब्याड भन्दा पनि के अरे कतिको ऱ्यासनल छ भन्ने कुरा भन्ने हुन्छ जब ब्रान्ड सब्सटिट्युसन गरिन्छ त्यसमा। किन भन्दाखेरि अब मार्केटिङ टर्म्समा भन्नु गर्दाखेरि हामीले कुनै एउटा ब्रान्डलाई मार्केटिङ गरेर पोइन्ट्सहरू थ्रुबाटै पेसेन्टलाई र when it comes to substituting that goodness over some other brand, first of all we must be aware that कि त्यो पोइन्ट्सहरू मिट गर्छ कि गर्दैन the substituted प्रडक्टले भन्ने कुराको ऱ्यासनलिटीको एसेसमेन्ट हुनु जरुरी छ एउटा वान। अनि पछि जहाँसम्म न्यारो थेरापेटिक इन्डेक्सको ड्रगहरूको सब्सटिट्युसनको कुरा छ, अहिले त even we have done one bioequivalent study for a very narrow therapeutic index drug, valproic acid, जुन चाहिँ हामीले इन भिट्रो र बोथ इन भिट्रो र इन भिभो हेल्दी भलिन्टियरमा गरेको न्यारो कम्पेरिजन हो बायोइक्विभ्यालेन्ट। र कोही न्यारो थेरापेटिक इन्डेक्सको मलिक्युलको चाहिँ बायोइक्विभ्यालेन्ट गरेको छ भने चाहिँ त्यसलाई सब्सटिट्युट गर्दामा त्यति खराब हुँदैन, यदि उसको रिपोर्ट चाहिँ थेरापेटिकली इक्विभ्यालेन्ट आएको छ होइन, त्यो ग्राफ्सहरू चाहिँ एयुसीको ग्राफहरू चाहिँ सुपर इम्पोज भएको छ र उसको क्राइटेरिया अर्थात् फार्माकोपियाको क्राइटेरिया जुन 95 to 115%को एक्युरेसी जुन छ त्यो मिट भएको छ भने चाहिँ सब्सटिट्युट गर्दा त्यस्तो केही फरक पर्दैन जस्तो लाग्छ इभेन्चुअली। अनि हामीले पनि पढेर आएकै कुराहरू हो सबै कि एक्सिपिएन्टको कुनै पनि फार्माकोलोजिकल इफेक्ट हुँदैन, they are only an additive to increase the performance of a tablet during the manufacturing process. So एक्सिपिएन्टबाट allergy हुने यस्तो हुने कुनै कुराहरू भनेको रेयर कुरा हो। जेनरली त्यो सब्सटिट्युट गर्दैमा चाहिँ केही फरक पर्दैन इक्विभ्यालेन्ट छ भने।
त्यही त, अब अहिले अब बिमा पनि लागू भइसके पछाडि चाहिँ प्रेसक्राइबरले जे प्रेसक्राइब गरे पनि बिमामा जे छ अब त्यही अनुसारले पनि जाने मोलिक्युल हुन थालिसकेको छ। सो सब्सटिट्युसन मात्र त्यस्तो बिग इस्यु चाहिँ आजकल छैन जस्तो नै लाग्छ मलाई, जेनरली हाम्रो ओभरअल नेपालको प्र्याक्टिस हेर्दाखेरि पनि। ठिक छ, अब हामीले चाहिँ प्राइसिङ टेक्निकहरूलाई किन डिफ्रेन्स ब्रान्डमा डिफ्रेन्ट प्राइसहरू आयो भन्ने कुरालाई जेनरली हामीले हेऱ्यौँ। तपाईँहरूले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभयो, एकदमै इन्फर्मेटिभ पनि छ, इन्डस्ट्रियल एस्पेक्टमा पनि एकदमै इन्फर्मेटिभ कुराहरू भन्नुभयो। क्वालिटी अफ एक्सिपिएन्टदेखि लिएर क्वालिटी म्यानुफ्याक्चरिङ एन्ड म्यानुफ्याक्चरिङ प्रोसेसदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ इन्क्लुड गर्नुभयो टेक साथी टेकले भने। मार्केटिङ एस्पेक्टमा हुने ब्रान्ड वाइज पर्फर्मेन्सदेखि लिएर अरू जुन इन्फर्मेसन फ्लो गर्दाखेरि र सबै कुरालाई इन्क्लुड गर्दाखेरि हुने एक्सपेन्सेसहरूलाई पनि प्रडक्टमा इन्क्लुडेड भएर प्राइसिङ राखेर त्यो चल्ने नचल्ने ब्रान्ड भ्यालु अनुसारले र कम्पनी भ्यालु अनुसारले त्यसको प्राइसिङहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि तपाईँले भन्नुभयो। एकदमै धन्यवाद, आफ्नो व्यस्त समय तालिकाको बावजुद पनि हामीलाई आज आधी घन्टा समय छुट्याइदिनु भयो, त्यसको लागि दाई सञ्जय दाईलाई पनि एकदमै धेरै धन्यवाद र साथी टेकलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र हाम्रो अडियन्सहरू दुईजना हुनुहुन्छ, साथी शिशिर श्रेष्ठ र मिस सबिना हुनुहुन्छ। पार्टिसिपेसनको लागि धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै कुनै नयाँ टपिकहरू अथवा इन्ट्रेस्टिङ टपिकहरू हामीले चाहिँ कुराकानी गर्ने खालका टपिकहरू यदि भएर एज अ स्पिकर अथवा एज अ अडियन्स म फेरि पनि तपाईँहरूलाई चाहिँ जोइन हुनको लागि अनुरोध गर्ने नै छु। आशा छ तपाईँहरूले मलाई साथ दिनुहुनेछ।
फेरि पनि हरिओम साथीलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो it's purely अब नन फर्मल भनेको कारणले खासै म प्रिपेरेसन त गरेन होइन, स्लाइड स्लाइड प्रिपेरेसन गरेँ अझै बेटर हुन्थ्यो होला। अब नन फर्मल भनेर नर्मली अब एक्सपिरियन्स सेयर गरौँ भन्ने कुराहरू भयो होइन, it's good feeling होइन, अब आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न पायो राइट। अब 4-5 वर्षसम्म अब के के गरियो के के देखियो होइन अब भन्ने कुराहरू चाहिँ अब हामीले त्यो चाहिँ प्र्याक्टिकली गरेको थियो र यसमा चाहिँ अब त्यो कुराहरूलाई चाहिँ सेयर गर्ने चाहिँ प्लेटफर्म अथवा चाहिँ मौका दिनुभएकोमा हरिओम सरलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद टेकजी।
साथै हाम्रो सञ्जय सरलाई निकै नै आफ्नो भ्यालुएबल इन्फर्मेसनहरू र आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भएकोमा उहाँलाई पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सञ्जय दाईको फ्यु वर्ड्स, हामीसँग जम्मा 2 मिनट समय बाँकी छ अब।
मैले फर्स्ट टाइम अब हरिओमको रिक्वेस्टमा आफूले जानेको कुराहरू मौका पाएँ, so I am thankful for that. अनि कोही इन्डिभिजुअल स्पेसिलिटीहरू रिक्वायर भयो भने पनि I can help you in that regards. अनि यस्तै स्टार्ट गर्दै गर्नु राम्रो हुन्छ। अब हाम्रो सेक्टरको जानकारी दिनलाई you have tried With the very small step. अब यस्तै गरी अगाडि बढ्दै जानु, होइन? अनि त्यही भन्न चाहन्छु। अनि
ओके, ल, हजुरहरूको आउँदो दिनहरू पनि एकदम सुखमय र अझ नयाँ नयाँ एक्सपिरियन्सहरू गेन गर्नमा बितोस्। अब यस्तै गरी फेरि पनि कुनै दिनहरूमा तपाईँहरूसँग रिलेटेड टपिकहरूमा फेरि डिस्कसन गर्ने नै छु। ल, आजको लागि चाहिँ दुवैजनालाई धन्यवाद। हाम्रो सेसन लगभग अब क्लोज गरौँ है त।
हस्, धन्यवाद। ओके सर, ल धन्यवाद
ल ल ल,
ओके, धन्यवाद।
तपाईँलाई पनि।
खुसी लाग्यो सबैलाई भेटेर।
Thank you, good night, good night.
धन्यवाद।